नमस्कार, कार्यक्रम देशमा आजमा स्वागत छ। म विष्णु बसौला। देशभित्र धेरै विषयहरू छन् र धेरै प्रकारको घटना घटेका छन्, तर हामी आज पनि विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरसपछिको नेपालको अवस्थामा केन्द्रित रहनेछौँ। सङ्क्रमित भेटिएका जिल्ला, विभिन्न अस्पतालमा उपचार गराइरहेका सङ्क्रमितको पछिल्लो अवस्था, चेकजाँच प्रक्रिया र भारततर्फको सीमा नाकामा रोकिएका नेपाली नागरिक र नेपालतर्फको सीमा नाकामा रोकिएका भारतीय नागरिकलाई स्वदेश फिर्ता गर्ने विषयमा भइरहेको पहल, साथसाथै विभिन्न स्थानीय तहले गरेको प्रयास, प्रदेश सरकारले गरेको समन्वयकारी भूमिका र सङ्घीय सरकारको निर्देशनको कार्यान्वयनको अवस्थामा हामी केन्द्रित रहनेछौँ। देशभित्रको चुनौती र देशभित्रको पछिल्लो अवस्थाको बारेमा हामी जानकारी गराउनेछौँ। विभिन्न जिल्लामा रहनुभएका हाम्रा संवाददाताहरू, विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख, जनप्रतिनिधि, कोरोना प्रभावित क्षेत्रका नागरिकहरूसँग पनि हामीले त्यहाँको अवस्थाको विषयमा जानकारी लिनेछौँ। सबैभन्दा पहिले एउटा सुखद खबर सुनाउन चाहन्छु। कोरोना सङ्क्रमित देशहरूमध्ये दक्षिण पूर्वी एसियामा नेपाल भुटानपछि राम्रो स्थितिमा रहेको एक अध्ययनले देखाएको छ। नेपालमा अहिलेसम्म 57 जना व्यक्ति कोरोना सङ्क्रमित भेटिनु भएको छ। 41 जना व्यक्तिको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। अन्य व्यक्तिहरू 16 जना व्यक्ति उपचारपछि निको भएर घर फर्किनु भएको छ। PCR विधिबाट नेपालभित्र 11,524 जना व्यक्तिको परीक्षण सकिएको छ। त्यसैगरी RDT विधिबाट 45,665 व्यक्तिको परीक्षण सकिएको छ। त्यसैगरी नेपालभरि आइसोलेसनमा रहनुभएका व्यक्तिको सङ्ख्या 87 पुगेको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 22,901 पुगेको छ। कोरोना सङ्क्रमित भेटिएका जिल्लामा सङ्क्रमितसँग सम्पर्कमा रहनुभएका व्यक्तिको खोजी कार्य अगाडि बढाइएको छ र चेक जाँचको दायरा बढाउनका लागि नेपाल सरकारले तयारी गरिरहेको छ र चेक जाँचको लागि विभिन्न विधि अवलम्बन गर्ने विषयमा छलफल भइरहेको छ। RDT परीक्षणबाट रिपोर्ट नेगेटिभ देखिएका व्यक्तिको PCR विधिबाट परीक्षण गर्दा रिपोर्ट पोजिटिभ देखिएपछि RDT विधिलाई निरुत्साहित गरेर PCR विधिबाट परीक्षण गरिनुपर्ने पनि माग बढेको छ र सङ्क्रमित क्षेत्रका स्थानीयहरूले धेरैभन्दा धेरै व्यक्तिको परीक्षण गरिनुपर्ने पनि माग गरेका छन्। नेपालमा भेटिएका अधिकांश व्यक्तिहरू भारतबाट नेपाल आएका व्यक्तिहरूमा कोरोना भाइरसको सङ्क्रमण देखा परेको छ र अन्य देशबाट आएका व्यक्तिहरूमा पनि कोरोना भाइरसको सङ्क्रमण देखा परेको छ। विभिन्न जिल्लामा चेक जाँचको दायरा बढाइएको छ। विभिन्न स्थानीय तहले पनि समन्वयकारी भूमिका निर्वाह गरिरहेका छन्। नागरिकको दैनिकी कष्टकर बन्दै जाँदा स्थानीय तहलाई राहत वितरण र नागरिकको दैनिकी सहज बनाउनका लागि जिम्मा दिएको छ। तर केही स्थानीय तहले अत्यन्तै गैर जिम्मेवार र गम्भीर खालको खेलवाड गरिरहेका छन्। नागरिकको अत्यावश्यक आवश्यकता परिपूर्ति गर्ने नाउँमा खाद्यान्न वितरण गर्दा उनीहरूलाई कुहिएको र खानै नमिल्ने खालको खाद्यान्न वितरण गरेको खबर ठाउँ ठाउँबाट आइरहेको छ। हामी देशभरको पछिल्लो अवस्थाको जानकारी लिन गइरहेका छौँ। हामीसँग यति बेला सम्पर्कमा हुनुहुन्छ पर्साबाट संवाददाता राजन रौनियार। राजन, सबैभन्दा पहिला पर्सामा कोरोना सङ्क्रमित भेटिएपछि प्रशासनले गरेको तयारी र पर्सामा सङ्क्रमितसँग सम्पर्कमा रहनुभएका व्यक्तिको खोजी कार्य कसरी अगाडि बढाइएको छ जानकारी गराउनुहोस्।
विष्णु, 14 गते पर्सामा नयाँ सङ्क्रमित दुईजना भेटिएका थिए र त्यही दुईजना सङ्क्रमित मध्ये एकजना जुन इनरवा 16 का जमाती हुनुहुन्थ्यो, उहीँको ट्रेसिङको आधारमा 91 जनाको स्वाब सङ्कलन गरिएको थियो र त्यही स्वाब सङ्कलनबाट थप 3 जना, 2 जना बाराका र 1 जना पर्साका चाहिँ यो कोरोना सङ्क्रमित भएको पुष्टि भएको हिजो थियो र हिजो उहाँहरू करिब बेलुका 3 बजेतिर नारायणी अस्पतालको आइसोलेसन वार्डमा आएका थिए र अहिले उहाँहरूको उपचार भइरहेको नारायणी अस्पतालका मेसु मदन कुमार उपाध्यायले जानकारी दिनुभएको छ। त्यस्तै यो बारा र पर्सामा जुन सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या बढिरहेको हुनाले यो भेगमा सतर्कता चाहिँ अति नै अपनाइएको हामीले देखेका छौँ। बजारमा हिजोदेखि नै मोटरसाइकलबाट आवत जावत गर्ने व्यक्तिहरूलाई कडाइ गरिएको छ भने यहाँ खोलिएका जुन बजारका आसपासका क्षेत्रमा हुने पसलहरू खोलिरहेका हुन्थे उनीहरूलाई पनि कडाइ गरिएको छ र यहाँका स्थानीय पसलहरूलाई चाहिँ के हिदायत दिएको छ भन्दाखेरि तपाईहरूले सरसामान बेच्न पाउनुहुन्छ, तर बेच्दाखेरि चाहिँ एकदमै हातमा ग्लोभ्सहरू लगाएर सेनिटाइजहरू राख्नुपर्ने, ती किसिमका चाहिँ उपायहरू अपनाउनु पर्ने यहाँ चाहिँ स्थानीय प्रशासनले चाहिँ जानकारी गराएका छन्।
राजन,
यद्यपि यहाँ एउटा यस्तो माहौल
संक्रमितसँग सम्पर्कमा रहनुभएका व्यक्तिहरूको खोजी कार्य कसरी अगाडि बढ्दैछ? संक्रमित भेटिनुभएका ठाउँको पछिल्लो व्यवस्था चाहिँ के छ? र नारायणी उपक्षेत्रीय अस्पतालमा 5 जना व्यक्तिलाई राख्न मिल्ने गरी मात्रै आइसोलेसन बनाइएको थियो, त्यहाँ 6 जना पुग्नु भएको छ, कसरी व्यवस्थापन भइरहेको छ?
विष्णु 6 जना भन्दा पनि अहिले हामीले जानकारी पाएअनुसार 8 जना करिब त्यहाँ अहिले हुनुहुन्छ। बारा पर्सा रौतहट लगायतका यी सबै स्थानबाट भनौँ भने समग्र रूपमा भन्दाखेरि प्रदेश नम्बर 2 मै जुन जुन ठाउँहरूमा सङ्क्रमित भेटिएका छन् ती सम्पूर्ण सङ्क्रमितहरूलाई अहिले चाहिँ नारायणी अस्पतालमा पठाउने कार्य प्रदेश सरकारले गरिरहेको छ। यद्यपि ती अस्पतालमा 5वटा आइसोलेसन वार्ड निर्माण गरिएको थियो, तर म स्मरण गराउन चाहन्छु केही दिन पहिला आएको हावाहुरीमा जुन 20 बेडको आइसोलेसन प्रदीप यादवको पहलमा जुन बनाइएको थियो त्यो पूर्ण रूपले ध्वस्त भइसकेपछि ती सबै सङ्क्रमितहरूलाई चाहिँ इमर्जेन्सी वार्डमा राखेर उपचार गरिरहेको अवस्था थियो। तर अहिले सङ्क्रमितको अवस्था बढिरहँदा र भेन्टिलेटर लगायतका सामग्रीहरू हस्पिटलमा अभाव भएको हुनाले डाक्टरहरूले पनि अभावमा काम गरिरहेको हामीलाई हिजो नै जानकारी गराइसकेका छन्। यद्यपि उहाँहरूले भनेअनुसार हामी आफ्नो बेस्ट दिँदै गरिरहेको छौँ र दिन्छौँ नै। यद्यपि स्थानीय सरकार र प्रदेश सरकार केन्द्र सरकारसँग उहाँहरूले व्यवस्थापनको लागि निरन्तर आफ्नो प्रयास जारी राखेका छन् र यही बीचमा कोरोना विशेष अस्पतालको लागि गण्डक अस्पताललाई रेकमेन्ड गर्नको लागि महानगरपालिकाले केही दिन पहिला एउटा पत्र स्वास्थ्य मन्त्रालयमा पठाइएको थियो, तर त्यो स्वास्थ्य मन्त्रालयमा पठाइएको पत्र चाहिँ अहिलेसम्म एप्रुभल नहुँदा चाहिँ त्यही अड्किरहेको अवस्था छ। र जुन यी सङ्क्रमितहरूलाई यहाँ नारायणी अस्पतालमा राखिएको छ त्यहाँ चाहिँ कुनै पनि किसिमको सुविधा जुन हुनुपर्ने हो त्यो छैन र त्यहाँ जुन यस भेगका बारा पर्सा रौतहटका जुन आम जुन बिरामीहरू जुन सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरूलाई अहिले निकै शास्ति भोग्नु परेको छ। किनभने नारायणी अस्पतालमा उपचार गराउन आउँदा अभियसली सरकारी अस्पताल भइसकेपछि त्यहाँ दुई पैसा सस्तो र भरपर्दो सेवा उनीहरूले लिने गर्दै हुनुहुन्थ्यो, तर अहिले ती सबै बिमारीहरूलाई चाहिँ एनएमसी नेसनल मेडिकल कलेजमा पठाइरहँदाखेरि त्यहाँ उहाँहरूसँग दोबर मूल्य नारायणी अस्पतालभन्दा दोबर मूल्यमा चाहिँ त्यहाँ सबै किसिमको उपचारहरू गराउन बाध्य परेका छन्। र अहिले विष्णु हामी एउटा जानकारी के गराउन चाहन्छौँ भने केही दिन पहिला करिब 6 दिन पहिला हामीले पचरुकी गाविस वार्ड नम्बर 5 पर्सा गढीमाई नगरपालिकामा जुन राहत वितरण गर्दाखेरि स्थानीय तहबाट नै हुने भ्रष्टाचार र स्थानीय तहले जुन देखाएको एउटा लाचारीको कारणले गर्दा त्यहाँ स्थानीय व्यक्तिहरूलाई जुन यी राहतको लागि पर्खिरहेका छन् त्यस्ता व्यक्तिहरूको लागि अहिले त्यहाँनिर पनि कुहिएको चामल वितरण भइरहेको थियो भने अहिले महानगरपालिकाभित्र नै वार्ड नम्बर 14 पिपरा टोलमा हामी आएका छौँ र यहाँ पनि महानगरपालिकाका मेयर विजय कुमार सरावगीको निर्देशनमै उहाँका प्रत्यक्ष रेखदेखमा जुन राहत वितरण गर्ने काम भइरहेको छ ती राहत वितरणमा पनि एकदम चरम अनियमितता भनौँ वा यसलाई गैर जिम्मेवारीपन भनौँ, जुन यो राहत वितरण कार्यमा चामलहरू प्रयोग गरिएको छ त्यो चामलहरू कस्ता छन् भने हामी तपाईँलाई प्रत्यक्ष देखाउन चाहन्छौँ। यी सबै चामलहरू कुहिएको अवस्थामा छन्। यी सबै चामलहरू खाँदाखेरि एउटा आम सेवा आम जुन जनताहरू छन् जसलाई आफ्नो चुलो बाल्न गाह्रो भइरहेको हिसाबले आफ्नो दैनिकी बिताउन अहिले धौधौ परिरहेको समयमा पनि महानगरपालिकाले यस्तो किसिमको चामल जुन यो कुहिएको छ, यो पुरै पानीले भिजेको अवस्था छ र यो खाँदाखेरि शरीरमा के कस्तो असर पर्छ भन्दाखेरि तपाईँ र हामी सहजै बुझ्न सक्छौँ। यद्यपि यस्ता किसिमका जुन राहत वितरण कार्य महानगरपालिकाले, नगरपालिकाले र यो सिस्टम जुन एउटा स्थानीय तहको सिस्टम छ, यी सिस्टम अहिले भ्रष्टाचारमा लिप्त देखिएको हामीले महसुस गरेका छौँ।
राजन, यो चामल चाहिँ कहाँबाट ल्याइएको थियो?
यद्यपि यो समय
यो चामल कति परिणामको छ? त्यो चामल चाहिँ कहिले वितरण गरिएको थियो? र समग्र जानकारी के छ यहाँलाई?
यस विषयमा विष्णु कुराकानी गर्नको लागि हामी वार्ड नम्बर 14 का जुन वार्ड अध्यक्ष हुनुहुन्छ हामी उहाँसँग प्रत्यक्ष कुराकानी गर्नेछौँ। वार्ड अध्यक्ष, स्वागत छ तपाईँलाई एभिन्यूज खबरमा। यो न यो चामलहरू कहिले आएको हो र कसरी वितरण गरिरहेको हामीले तपाईँले देख्नु भएको छ, यो कसरी वितरण भइरहेको छ?
धन्यवाद। हिजो आएको चामल हो। हिजो 2077 1 17 गते करिब 11 11:30 बजीतिर यो चामल आएको। चामल आएपछि हामी प्याकिङ गर्न सुरु गरेँ। प्याकिङ सुरु गर्दाखेरि चामल हेरेँ। चामल हेर्दाखेरि कुहिएको चामल थियो। हामी रोकिदिएँ, होइन हामी जनतामा यो बाँड्दैन भनेर मेयर साहब कहाँ फोन लगाएँ। मेयर साहबले फोन उठाउनु भएन, रिसिभ गर्नु भएन। उसको पछि म दुई चारवटा वार्ड अध्यक्षज्यूहरूलाई जानकारी गराएँ। उसको पछि तपाईँहरू हाम्रो के मिडियाहरूलाई जानकारी गराएँ र गण्डक चौकीको पुलिसहरूलाई जानकारी गराएँ। उहाँहरूको रोभरमा मैले सबै हेराइदिएँ र यो चामल नराम्रो देखिएकोले मेयर साहब पछि फोन गर्नुभयो मलाई कि न यो गर्नुहोस्, तपाईँ यो चामल म गाडी पठाइदिइरहेको छु, फिर्ता गर्नुहोस्, म अर्को चामल पठाइदिन्छु। मैले भने होइन, पहिलो पहिले तपाईँ चामल यस्तो पठाउनु भएछ, अर्को चामल पठाउनु न, ऊ चामल पनि यस्तै होला कहीँ कि।
भरत प्रसादजी, यो भनेको चामल कति परिणाममा आएको थियो र कति परिवारलाई चाहिँ वितरण गरिने भनेर जानकारी छ तपाईँले?
यो लगभग लगभग 100 जना परिवारको वितरण गर्नु थियो, 10-10 किलोको गर्नु थियो।
कति कति किलो चाहिँ वितरण गर्ने त? र यी सबै हामीले जानकारी पाएअनुसार जुन नगरपालिकाले हरेक वार्डमा केही रकमहरू छुट्याएको छ र त्यही रकमहरू खर्च गरेर यी विपद व्यवस्थापन गर्नुपर्ने चाहिँ नगरपालिकाले जानकारी दिए तापनि अहिले नगरपालिकाले आफै चाहिँ यी सबै सामानहरू खरिद गरिरहेको छ र ती छुट्याएको रकम आफै चलाइरहेको अवस्था छ। के छ यस विषयमा?
यो विषयमा के छ कि पहिलो छुट्याएको प्रदेशको पैसा र नगरपालिकाको संयुक्त पैसा थियो, जुन वार्डमा बाँडफाँट गरेर 1,80,000 छुट्याएको थियो प्रत्येक वार्डको। पछि उहाँले भन्नुभएको होइन अब पैसा हामीसँग छैन मेयर साहबले, तपाईँहरूको वार्डको योजना कटा गरेर हामी तपाईँहरू बाँड्नु छ भने हामी आफ्नो वार्डको योजना काटा गरेर हामीले निर्णय गराएर नगरपालिकामा पठाएँ। नगरपालिकामा पठाउँदाखेरि उहाँले भन्नुभयो यति भाउमा म चामल मगाइदिन्छु, यति भाउमा यो सामान आइहाल्छ। हामी हेरेँ कि रेट त राम्रै छ, ठिकै छ, तपाईँको आफ्नै इच्छा छ भने तपाईँ किन्नुहुन्छ त भने टेन्डर गरेर किन्नुहुन्छ भने गर्नुहोस्, एकै ठाउँबाट व्यवस्थापन हो त टोटल डिल मेयर साहबले आफै गर्नुभयो।
एकै ठाउँबाट व्यवस्थापन होस्।
एउटा समिति बनाएर औ समितिमा सायद बोर्डको मेम्बर साथीहरू हुनुहुन्छ।
यी चामलहरू अहिले मेयर साहबको गोदामबाट आइरहेछ भन्ने हामीले सुनेका छौँ, यी कतिको सही हो?
सही कुरो हो, उहाँको गोदामबाट चामल आइरहेछ, सबै सामान त उहाँको गोदामबाट आइरहेछ।
अनि यो चामलहरू खरिद गर्दाखेरि यसमा विष्णु हामी हेर्न सक्छौँ, यसमा कुनै पनि किसिमको म्यानुफ्याक्चर डेट वा एक्सपायरी डेटहरू राखिएको छैन। यो सोना मन्सुली चामल लेखिएको छ, ती तौल 30 केजी छ, न्यू बोलबम राइस मिल भनेर छ। र यस विषयमा हामीले महानगरका प्रतिनिधिहरूसँग कुराकानी गर्दाखेरि यसमा चाहिँ मिलवालाहरूको कुनै गल्ती छैन, यसमा चाहिँ हाम्रो तर्फबाट चाहिँ लापरवाही भएको उहाँले अनअफिसियली चाहिँ जानकारी गराउनु भएको थियो। र यी चामलहरू वितरण गर्न लाग्दाखेरि के कस्ता दबावहरू कतैबाट आएको छ अहिले तपाईँलाई?
दबाव त उही आएको थियो कि फिर्ता गरिदिनुहोस्, तपाईँ किन पत्रकारहरूलाई बोलाउनु भयो, नबोलाउनु पर्ने थियो, हामीले किन जानकारी गर्नु। म भने मेयर साहब तपाईँका 4-5 पल्ट मैले फोन गरेँ, तपाईँ रिसिभ गर्नु भएन, त म कोरोनाको मिटिङमा थिएँ भन्नुभयो।
अनि यी चामलहरू कसरी सडेको छ भनेर जवाफ माग्नुभयो तपाईँले?
होइन, यो म जवाब मागेन। उहाँले के भन्नुभयो, पानीबाट भिजेको ल्याउँदाखेरि पानीबाट भिजिया हो भनेर।
हस्, भरत राउत कुर्मीजी, समय दिनुभएकोमा धन्यवाद। विष्णु उहाँ हुनुहुन्थ्यो वार्ड नम्बर 14 का।
राजन, जस्तो वडा अध्यक्षज्यूले संवादको क्रममा मेयर साहबको गोदामबाट चामल ल्याएको बताउनु भयो, यसलाई थप स्पष्ट पार्नुहोस् न।
यो वार्ड अध्यक्षजी जुन तपाईँले भर्खरै भन्नुभयो, वार्ड अध्यक्षजीको जुन गोदाम छ त्यहाँबाट यी चामलहरू आइरहेको हुन्छ, यसलाई चाहिँ एकचोटि अलिक प्रश्न गरिदिनुहोस् न यसलाई।
के को
जुन चामलहरू मेयर साहबको गोदामबाट आउँछन्, के कस्तो प्रक्रियाहरू अपनाएर त्यहाँबाट चाहिँ आउने गरिएको छ?
होइन, हामीहरू यहाँबाट माग गर्छौँ नगरपालिकामा, नगरपालिकाबाट स्लिप दिन्छौँ, स्लिप ल्याएर हामी उहाँको गोदाममा दिन्छौँ,
मेयर साहबकै गोदाममा दिनुहुन्छ,
मेयर साहबको गोदाममा दिन्छु, उहाँबाट चामल ट्रकमा लोड गरेर आउँछ।
यो मेयर साहबले खरिद गरेर आफ्नो गोदाममा राख्नुहुन्छ र त्यहाँबाट चाहिँ तपाईँहरूलाई डिस्ट्रिब्युट गर्नुहुन्छ।
हो, सही कुरो हो। उहाँले आफ्नो मान्छेलाई जुन कमिटीमा राख्नु भएको छ उहाँको जिम्मा दिएर खरिद गराउनुहुन्छ र ल्याएर आफ्नो गोदाममा राख्नुहुन्छ। गोदाममा आएपछि हामी चिठी पठाएको त हामीले खबर हुन्छ, तब गएर हामी चामल ल्याउँछौँ।
उहाँ गोदामबाट।
विष्णु, उहाँको भनाइ हामी स्पष्ट बुझि नै हाल्यौँ। महानगरपालिकाका मेयर विजय कुमार सरावगीजीले आफ्नो जुन कमिटी बनाइएको छ त्यो कमिटी मार्फत खरिद गर्नुहुन्छ। खरिद गरेका सम्पूर्ण सामग्रीहरू उहाँको यहीँ पिपरा स्थित रहेको घरको गोदाममा राख्नुहुन्छ र त्यहाँबाट चाहिँ यी सबै सामग्रीहरू स्थानीय जुन वाडाहरू छ त्यहाँनिर चाहिँ जाने गरिन्छ। यद्यपि यी सामानहरू आइराख्दाखेरि यसमा चाहिँ
राजन, जस्तो अब मेयर साहबको गोदामबाट चामल वडा वडामा पुग्ने गरेको जानकारी त प्राप्त भयो, तर उहाँ वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई जानकारी हुनसक्छ मेयर साहबले चामल चाहिँ कहाँबाट खरिद गर्नुहुन्थ्यो र कहाँबाट आइरहेको चामल यस्तो कुहिएको अखाद्य आइरहेको छ कि जानकारी लिन सकिन्छ?
यी चामलहरू कुन ठाउँबाट खरिद गरिएको हो र कति रेटमा खरिद गरिएको
रेट त हामीलाई 42 रुपियाँ भन्नुभएको छ, 42 रुपियाँ हो।
अनि कहाँबाट खरिद गर्नुभयो?
अब यो त भन्न सक्दैन म कहाँबाट खरिद भएछ, कुन ठाउँबाट भएछ, यो पनि मलाई जानकारी छैन। अब उहाँ खरिद्नुहुन्छ, कहाँबाट खरिद्नुहुन्छ, यो कुरा मलाई
यो सम्पूर्ण कुराहरू गोप्य रूपमा राखिएको छ कि के छ यो विषयमा?
यो कुरा गोप्य रूपमा नै छ,
गोप्य रूपमा छ, तपाईँहरूलाई कुनै पनि किसिमको जानकारी गराइएको छैन।
जानकारी छैन कि यो मिलबाट आएको छ भनेर।
विष्णु, सबै कुराहरू गोप्य रूपमा राखिएको छ। वाडा जुन वाडाध्यक्षहरू हुनुहुन्छ उहाँहरूलाई ती सम्पूर्ण जानकारीहरू गराइएको छैन। यद्यपि यस्तो माहौलमा जुन समय विश्व नै कोरोनाको महामारीबाट जुधिरहेको अवस्थामा हाम्रो देश नेपालमा र खास गरेर यी क्षेत्रहरूमा जुन 12 पर्सामा हामीले केही दिन पहिला पनि देख्यौँ, 12बाट 10 जना व्यक्ति चाहिँ वाडा 10 मेयर नै अहिले प्रहरी हिरासतमा छन् र यो पर्सामा पनि यो हावा बिस्तारै बिस्तारै समातिरहेको अवस्था छ। पचरुकी गाविसमा पनि त्यस्तै हामीले देख्यौँ। त्यसरी आज वीरगञ्ज महानगरपालिकामा पनि त्यस्तै भएको अवस्था छ। हामीले 2-3 दिन पहिला पनि रिपोर्टिङ गर्न जाँदाखेरि त्यहाँका चामलहरू टुक्रा टुक्रा भेटिएको अवस्था थियो, तर ती चामलहरू हामी पुगिसक्दाखेरि मेयर साहबले चाहिँ ती चामलहरू परिवर्तन गराएर त्योभन्दा राम्रो खाले चामल पुर्याउनु भएको थियो। यद्यपि यस्तो समयमा जुन यी स्थानीय व्यक्तिहरू, स्थानीय जिम्मेवार व्यक्तिहरूको काँधमा आम जनता भोकै नबसोस्, उहाँको चुलो चाहिँ बलिराखोस् भन्ने जिम्मेवारी बोकिएका छन्, त्यस्ता नै व्यक्तिहरू अहिले गैर जिम्मेवार र भ्रष्टाचारमा कहीँ न कहीँ लिप्त देखिएको भन्ने विषयमा हामी यहाँ देखिरहेको अवस्था छ। विष्णु।
धन्यवाद राजन। उहाँ हुनुहुन्थ्यो पर्साबाट संवाददाता राजन रौनियार। पर्साको समग्र विषय मात्रै होइन, त्यहाँका स्थानीय तहले गरेको गैर जिम्मेवारी पनि हामीले उदाङ्गो पारिरहेका छौँ। वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 14 को पिपरा टोलमा वीरगञ्ज महानगरपालिकाले वडा अध्यक्षको समन्वयमा वितरण गर्न पठाएको चामल कुहिएको र त्यसलाई खानै नमिल्ने खालको भएको स्पष्ट हामीले दृश्य मार्फत पनि देखायौँ र त्यहाँका वडा अध्यक्ष भन्दै हुनुहुन्थ्यो मेयर साहबको आफ्नो गोदामबाट चामल आउने गरेको छ र खरिद प्रक्रियाको विषयमा वडा अध्यक्षलाई कुनै पनि किसिमको जानकारी गराइएको छैन र मेयर साहबले किनेका चामलहरू कहाँबाट आएको लगायत विषयको हामी निरन्तर खोजी गर्नेछौँ र यस विषयमा सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेछौँ। अब हामी अर्को विषयतर्फ प्रवेश गर्न चाहन्छौँ। भारततर्फको सीमानाकामा रोकिएका नेपाली नागरिकलाई नेपालभित्र ल्याउने प्रक्रिया अगाडि बढेको छ र विभिन्न क्षेत्रमा रोकिनुभएका नागरिकहरूलाई स्थानीय तहले समन्वय गरेर नेपालभित्र ल्याउने तयारी गरिरहेका हुन्। विभिन्न ठाउँबाट नेपालीहरू आज नेपाल ल्याउने तयारी भइरहेको छ। हामीले विभिन्न जिल्लाबाट पछिल्लो अवस्थाको जानकारी लिइरहेका छौँ। हामीसँग यति बेला दार्चुलाबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता कमल राज जोशी। कमल, दार्चुला भारतसँग सीमा जोडिएका विभिन्न क्षेत्रमा अल्पत्र पर्नुभएका व्यक्तिलाई नेपाल भित्राउनका लागि तयारी गरिएको जानकारी प्राप्त भएको छ। के के तयारी भइरहेको छ, नेपालीहरूलाई कसरी नेपाल ल्याइँदैछ जानकारी गराउनुहोस्।
विष्णु, लगभग 35 दिन, लगभग 5 हप्ताको व्यग्र प्रतीक्षापछि आज भारतमा फँसेका, खास गरेर दार्चुला र धार्चुलाको सीमावर्ती क्षेत्रमा 5वटा क्वारेन्टिनमा रहेका 1100 को हाराहारीमा रहेका नेपाली मजदुरहरूलाई आज नेपाल ल्याइँदैछ। यो प्रक्रिया अहिले केही समय अगाडि सुरु भएको छ र अहिले खास गरेर दुईटा नाकाबाट, दार्चुलाको धार्चुला जोड्ने खलङ्गा नाका र त्यसै गरी दत्तु र बालाकोट जोड्ने बालाकोट नाकाबाट, दुई नाकाबाट गरेर झन्डै 1100 को हाराहारीमा भारतका विभिन्न क्वारेन्टाइनमा रहेका नेपाली मजदुरहरूलाई अहिले नेपाल भित्राइँदैछ। यो प्रक्रिया सुरु भएको छ विष्णु, र यो प्रक्रिया अलि ढिलाइ भयो। उनीहरू क्वारेन्टाइनमा बसे, यो बेला उनीहरूले विभिन्न समस्याहरू पनि खेप्नु पर्यो भारततर्फ क्वारेन्टाइन व्यवस्थापनदेखि लिएर। यद्यपि भारत सरकारले आफ्नो क्षमता अनुसार उहाँहरूलाई खाने बस्ने व्यवस्था गरेको थियो र लामो प्रतीक्षापछि उनीहरू आज नेपाल फर्किँदैछन् र यो प्रक्रिया सुरु भएको छ।
कमल, प्रक्रिया के हो? उनीहरूलाई नेपाल कसरी ल्याइँदैछ र नेपाल ल्याएर उनीहरूलाई व्यवस्थापन कसरी गरिँदैछ?
विष्णु, उनीहरू एक महिनाभन्दा बढी बसिसकेका छन् क्वारेन्टिनमा र उनीहरूमा भारतीय अधिकारीहरूले हामीसँगको कुराकानीमा उनीहरूमा कुनै पनि अहिले जस्तो कोरोना सङ्क्रमणको कुनै लक्षणहरू नदेखिएको र बेला बेलामा उनीहरूको चेक जाँच भइरहेकोले उनीहरू सङ्क्रमित नभएको भनेर भारतीय अधिकारीहरूले दाबी गरेका छन्। र उनीहरू अहिले विशेष गरेर सबैभन्दा बढी बैतडी जिल्लाका छन्, त्यसै गरी बझाङ जिल्लाका र तेस्रो नम्बरमा दार्चुला जिल्लाका छन्। र बैतडी र बझाङ जिल्लाका मजदुरहरूलाई दत्तु नाका भएर नेपाल ल्याइँदैछ भने दार्चुला लगायतका अन्य 9वटा जिल्लाका मजदुरहरूलाई यो खलङ्गा नाका भएर नेपाल ल्याइँदैछ। र बैतडी र बझाङ जिल्लाका मजदुरहरूलाई आजै सम्बन्धित पालिकाहरूसँग, तत्त पालिकाहरूसँग समन्वय गरेर, उहाँहरूको जनप्रतिनिधिसँग समन्वय गरेर उनीहरूलाई बस मार्फत आज नै उता पठाइनेछ भने उनीहरूको क्वारेन्टाइन यदि आवश्यक क्वारेन्टाइनमा बस्न आवश्यक पर्छ भने सम्बन्धित पालिकाहरूले नै उनीहरूलाई तत्त पालिकामा क्वारेन्टाइन राख्ने व्यवस्था सम्बन्धित पालिकाले मिलाउने भनेर समन्वय भएको छ भने दार्चुलामा रहेका
कमल, यसमा यहाँले थप अलि स्पष्ट पारिदिनु होला, उहाँहरूलाई नेपालभित्र प्रवेश गराउने क्रममा चेक जाँचको व्यवस्था मिलाइएको छ कि छैन सीमा नाकामा, र उहाँहरूलाई स्वैच्छिक रूपमा क्वारेन्टिनमा बस्नका लागि भनिएको छ वा क्वारेन्टिन अनिवार्य बनाइएको छ? स्थानीय तहसम्म उनीहरूलाई नेपाल प्रवेश गराउने क्रममा के कस्तो समन्वय भएको बुझिन्छ?
विष्णु, हामी अहिले पृष्ठभूमिमा देखिरहेका छौँ, यो पुलमा सामाजिक दूरी कायम गरेर 2-2 3-3 मिटरको दूरी कायम गरेर नेपाल ल्याइँदैछ भने यिनीहरूलाई अहिले दार्चुलाको खुलामञ्च नजिक रहेको महेन्द्र उच्च माविको परिसरमा लगिन्छ र त्यहाँ उनीहरूको अहिले सामान्य चेक जाँच, त्यो थर्मल गनबाट उनीहरूको ज्वरो लगायतका अन्य लक्षणहरू चेक जाँच गरिन्छ भने अन्य पालिकाहरूको हकमा पनि बैतडी र बझाङ जिल्लाका मजदुरहरूलाई दत्तु नाकामा ल्याइँदैछ र त्यहाँ पनि मेडिकल टिम, प्यारामेडिकल टिमहरू त्यहाँ खटिएको छ। उनीहरूले अहिले सामान्यतया उनीहरूको थर्मल स्क्रिनिङ गर्ने, ज्वरो जाँच गर्ने, सामान्य लक्षणहरू जाँच गरेर उनीहरूलाई पठाइने सम्बन्धित पालिकामा भने अन्य 9 जिल्लाका मानिसहरू केही समय महाकाली नगरपालिकाको क्वारेन्टिनमा रहने हामीले जानकारी दिएको छ। उनीहरूलाई यतै राखिन्छ भने उनीहरूलाई अब किनभने एक महिनाभन्दा बढी उनीहरूले भारतको क्वारेन्टाइनमा बसिसकेका छन्, उनीहरूमा अहिले त्यस्तो लक्षण देखिएको छैन, एसिम्टोमेटिक हुनसक्छ, यो आशंका मात्रै हो, त्यो नहुन पनि सक्छ। तर उनीहरूलाई अब निगरानीमा राख्छ सम्बन्धित पालिकाहरूले, उनीहरूलाई होम क्वारेन्टाइनमा बस्ने, सेल्फ क्वारेन्टाइनमा बस्ने, अर्थात् उनीहरूलाई ट्रेसिङ गर्ने, उनीहरूलाई निगरानी गर्ने यो काम पालिकाले, सम्बन्धित पालिकाले गर्नेछ भने दार्चुलाको हकमा तेस्रो नम्बरमा छ, दार्चुलाका मजदुरहरू तेस्रो नम्बरमा छन्, सबैभन्दा बढी बैतडी बझाङका छन्। उनीहरूलाई आजै पठाइन्छ, आजै बस मार्फत उनीहरूलाई सम्बन्धित पालिकामा पठाइन्छ भने अन्य जिल्लाका केही मात्रै मान्छे रहेकाले उनीहरूलाई महाकाली नगरपालिकाको क्वारेन्टाइनमा राखिन्छ र दार्चुलामा रहेका दार्चुलाका मजदुरहरूलाई पनि सम्बन्धित पालिकामा सम्भवतः आजै पठाइन्छ र पालिकाहरूको समन्वयमा उनीहरूलाई अब आवश्यक परेको खण्डमा उनीहरूको आवश्यकताको आधारमा उनीहरूलाई क्वारेन्टाइनमा राख्ने अर्थात् होम क्वारेन्टाइनमा राख्ने अर्थात् उनीहरूलाई निगरानी गर्ने भन्ने सम्बन्धित पालिकाले मिलाउनेछ।
कमल, यहाँ चाहिँ नेपाल भारत प्रवेश गर्ने पुलको छेउमा रहनु भएको छ, सम्भव हुन्छ भने त्यस ठाउँको दृश्य हामीलाई देखाइदिनु होला। र अब व्यक्तिहरू नेपाल त ल्याइँदैछन्, नेपालतर्फका भारतमा रोकिएका, भारततर्फ रोकिएका व्यक्तिहरू, माफ चाहन्छु, नेपालतर्फ रोकिएका व्यक्तिहरूलाई भारत लैजाने विषयमा के तयारी छ? कति जति व्यक्ति भारतीयहरू नेपालतर्फ रोकिनु भएको छ, विषयमा के जानकारी छ?
विष्णु, यो सम्बन्धमा अहिले हामी एकछिन भारतका अधिकारीसँग कुरा पनि गरेका छौँ। म मेरो सहयोगीलाई यता पुलपट्टिको दृश्य पनि देखाउन अनुरोध गर्दछु। यहाँ अहिले ल्याउने काम भइरहेको छ, रुजु गर्ने काम भइरहेको छ र उतापट्टि केही भारतीय नागरिकहरू पनि रोकिएका छन्। भारतीय नागरिकहरू आज बिहानै पुल खुल्ने भनेपछि उनीहरू एका बिहानैदेखि सीमामा यो नेपालपट्टि उभिएका छन्, उनीहरू प्रतीक्षामा छन्। नेपाल तर्फबाट उनीहरूलाई जान दिए पनि भारतीय अधिकारीहरूले उहाँहरूलाई आफ्नो देशमा नलाने भनेका छन्। उनीहरू सम्भवतः भारत फर्कन पाउने छैनन्। केही नागरिकहरू सीमामा छन्, त्यो धेरै सङ्ख्या छैन, 30-40 जनाको सङ्ख्यामा भारतीय नागरिकहरू छन्। उनीहरूको बसाइ भारतमा भयो, विभिन्न कामको
कमल, भारततर्फ रोकिएका नेपालीलाई कति बेला नेपाल ल्याइँदैछ? त्यहाँ स्वास्थ्यकर्मीको कति जति सङ्ख्याको टोली छ? स्थानीय तहका प्रतिनिधिहरूको सहभागिता कस्तो छ, विषयमा बताउनुहोस् न।
विष्णु, यो क्रम सुरु भइसकेको, अहिले सुरु भइसकेको छ र यो सामाजिक दूरी कायम गरेर ल्याउने प्रक्रिया अगाडि बढेकाले यो 1-1.5 घन्टा अझै लाग्छ। यो लगभग ल्याउने काम सुरु भएको छ। अहिले 20-25 जनाको हाराहारीमा नेपाल भित्रिसकेका छन् र मेरो पछाडिको दृश्यमा पुलमा मान्छेहरू आइरहेका छन्। विष्णु, 4-5 मिटरको दूरी कायम गरेर मान्छेहरू पुलबाट नेपाल आइरहेका छन् र यो मेडिकल।
कमलराज जोशी दार्चुलाको धार्चुलाबाट सम्पर्कमा हुनुहुन्छ। उहाँसँग संवादको क्रममा प्राविधिक कारण सम्पर्क टुटेको छ। भारततर्फ रोकिनुभएका व्यक्ति 25 जना जति नेपाल प्रवेश गरिसक्नु भएको छ। कमल, अब व्यक्तिहरू आउने क्रम त जारी छ, उहाँहरूलाई अब बिहान करिब 10 बज्न लागेको छ, खानाको व्यवस्था कसरी मिलाइएको छ र विभिन्न स्थानीय तहमा पालिकामा पठाउनका लागि व्यवस्था के भइरहेको छ?
विष्णु, उनीहरूलाई खाजाको व्यवस्था ब्यासी सहकार समाज भन्ने।
कमलराज जोशी धार्चुलाबाट सम्पर्कमा हुनुहुन्छ। नेपालीहरू 35 दिनभन्दा लामो क्वारेन्टाइन बसाई भारतमा बिताएपछि आज नेपाल फर्किँदैछन्। चौतर्फी दबाब र मागपछि उनीहरूले नेपाल फर्किन लागेका हुन्। कमल,
हजुर
अब उहाँहरूलाई अहिले करिब 10 बज्न लागेको छ, खानाको व्यवस्था के कसरी मिलाइएको छ त्यहाँ, अब कति समयभित्र उहाँहरू नेपाल प्रवेश गरिसक्ने यहाँलाई जानकारी छ र पालिका पठाउनका लागि के व्यवस्था भइरहेको छ?
विष्णु, उनीहरूको खाजाको व्यवस्था गरिएको छ। एउटा गैर सरकारी संस्था ब्यासी सहकार समाजले उनीहरूलाई अहिले खाजाको व्यवस्था गरेको छ। केही आते जाते केही भाडाको पनि व्यवस्था आर्थिक रूपमा व्यवस्थापन गर्ने भनिएको छ र उनीहरूलाई अब बैतडी र बझाङको हकमा आज नै पठाउने र त्यसको लागि बसहरू बस व्यवसाय समितिहरूसँग कुरा गरेर बसहरू अहिले तयारी अवस्थामा छ, स्ट्यान्ड बाई अवस्थामै राखिएको छ भने महाकाली नगरपालिकामा रहने दार्चुला लगायतका अन्य थोरै सङ्ख्या भएका अन्य 9वटा जिल्लाका मानिसहरूलाई अब आजै नहुन पनि सक्छ, त्यो सम्भव आज नहुन सक्छ, केही दिन यतैको क्वारेन्टाइनमा राख्ने त्यो व्यवस्थापन गरिएको छ र दार्चुलाको हकमा पनि सम्बन्धित पालिकामा सम्भवतः आज बेलुकासम्म पठाउने व्यवस्थापन गरिएको छ।
कमल, बसको व्यवस्था कसरी मिलाइएको छ, कति बेलासम्म बस आउने जानकारी छ र सबैजनालाई पालिका पठाउन आज सम्भव छ कि छैन? छैन भने सबैजनालाई पठाउन सम्भव नभएका व्यक्तिलाई कहाँ राख्ने व्यवस्था मिलाइएको छ?
विष्णु, बसको हकमा सम्बन्धित पालिकाहरूले जस्तो बैतडी र बझाङका पालिकाहरूका बसहरू दत्तु नाकाबाट उनीहरूलाई नेपाल ल्याइँदैछ भने त्यही स्पटमै दत्तु नाकाकै छेउमा नेपालपट्टि बसहरू तयारी अवस्थामा राखिएको छ भने उनीहरूलाई आज नै पठाइन्छ। त्यो दत्तु नाकामा वारी आउने बित्तिकै उनीहरूको थर्मल जाँच गरिन्छ, उनीहरूको ज्वरो आएको नआएको अर्थात् कोरोना सङ्क्रमणका केही लक्षणहरू छन् या छैनन् भनेर सामान्य चेक जाँच गरिन्छ र आज नै पठाइन्छ।
कमल, अन्तिममा जति व्यक्ति क्वारेन्टिनमा रहनु भएको थियो उहाँहरूको स्वास्थ्य परीक्षण भारत सरकारले गरेको छ कि छैन र गरेको थियो भने कहिले गरेको थियो?
विष्णु, नेपालमा रहेका पहिले नै नेपालमा आएका विभिन्न देशका गरी भारतबाट 1407 जना र अन्य देश।
कमलराज जोशी दार्चुलाको धार्चुलाबाट सम्पर्कमा रहनु भएको थियो। भारतका विभिन्न ठाउँमा रोकिनुभएका नेपालीहरूलाई नेपाल भित्राउने क्रम सुरु भएको छ। त्यहाँबाट करिब 1100 व्यक्ति नेपाल प्रवेश गर्नुहुनेछ। बझाङ, बैतडी लगायतका जिल्लाका विभिन्न पालिकासँग समन्वय गरेर आजै पठाउने तयारी भइरहेको छ। यस विषयको विस्तृत जानकारी हामी आगामी कार्यक्रममा दिनेछौँ। देशभित्रको पछिल्लो अवस्थाको जानकारी बुझ्ने क्रम जारी छ, हामीसँगै रहनुहोला।